गजल यात्रा। यस कार्यक्रमका प्रायोजकहरू Love and Support Foundation, Bodhi Creation, New York Life Insurance, Ama Foundation, Karki CPA LLC, DFW Yeti Homes LLC, All State Insurance, Everest Asian Mart Grocery Store, Fishtail Nepali Indian Cuisine.
सबैजनालाई नमस्कार। अर्घिँदै गरेको समयलाई खर्च नगरिकन म गजल नै सुरु गर्न चाहे। हावालाई पनि त बहन गति चाहिन्छ, हावालाई पनि त बहन गति चाहिन्छ, आउनुहोस् हिसाब गरौँ जिउन के कति चाहिन्छ, हावालाई पनि त बहन गति चाहिन्छ। यस कारणले छोरो मुगलान पसेको थियो। छोरो मुगलान यस कारणले पसेको थियो किनकि बा भन्नुहुन्थ्यो घर धान्न सम्पत्ति चाहिन्छ, हावालाई पनि त बहन गति चाहिन्छ। हरेक दिन बाटो हेर्दै आमा रुँदै भन्नुहुन्छ, हरेक दिन रुँदै आमा बाटो हेर्दै भन्नुहुन्छ, मलाई जिउन आँखै अघि मेरा सन्तति चाहिन्छ, हावालाई पनि त बहन गति चाहिन्छ। यो संसार, यो ब्रह्माण्ड, यो संसार धान्ने ईश्वरले हो भन्नुहुन्थ्यो हजुरबुवा। हजुरबुवा भन्नुहुन्थ्यो यो संसार धान्ने ईश्वरले हो, त्यसैले त ढुङ्गालाई साँझ बिहान आरती चाहिन्छ, हावालाई पनि त बहन गति चाहिन्छ। परदेशमा यस आराम छ जिउन भन्छन् भन्नेहरू, भन्नेहरू भन्छन् परदेशमा यस आराम छ जिउन, के थाहा यहाँ निदाउनलाई हर रात ओखती चाहिन्छ, हावालाई पनि त बहन गति चाहिन्छ। परदेशमा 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 यस आराम छ जिउन भन्छन् भन्नेहरू, भन्नेहरू भन्छन् परदेशमा यस आराम छ जिउन, तर के थाहा यहाँ निदाउनलाई हर रात ओखती चाहिन्छ, हावालाई पनि त बहन गति चाहिन्छ। आउनुहोस् हिसाब गरौँ जिउन के कति चाहिन्छ। धन्यवाद। त्यसै गरी मेरो यो अर्को यो गजल चाहिँ मैले अहिले जति पनि रेप केसहरू भइरहेको छ त्यसको लागि लेखेकी छु। बन्दैन भन्थ्यौ आमा, बन्दैन भन्थ्यौ आमा, टुप्पो भाँचिएसी सियो। बन्दैन भन्थ्यौ आमा, टुप्पो भाँचिएसी सियो। म नाङ्गिएकी होइन आमा, म नाङ्गिएकी होइन आमा, मलाई नङ्ग्याइएको थियो। बन्दैन भन्थ्यौ आमा, टुप्पो भाँचिएसी सियो। म उज्जवल भविष्य खोज्दै हिँड्दै थिएँ, म उज्जवल भविष्य खोज्दै हिँड्दै थिएँ, बन्द अँध्यारो कोठामा मेरा पाइलाहरू रोकियो। म नाङ्गिएकी होइन आमा, म नाङ्गिएकी होइन आमा, मलाई नङ्ग्याइएको थियो। म नाङ्गिएकी होइन आमा, मलाई नङ्ग्याइएको थियो। बयरका काँडाले के त्यसरी खोज्थे र आमा, बयरका काँडाले के त्यसरी खोज्थे र आमा, चिथोरेर मेरा अङ्ग अङ्ग जिउँदो लास छै पारियो। म नाङ्गिएकी होइन आमा, म नाङ्गिएकी होइन आमा, मलाई नङ्ग्याइएको थियो। मेरो देशको सरकार, मेरो देशको सरकार कानुन सबै निदाएको छ, मेरो देशको सरकार कानुन सबै निदाएको छ। न्याय माग्न गए, न्याय माग्न गए, उल्टै मलाई दोषी ठहर्याइयो। म नाङ्गिएकी होइन आमा, म नाङ्गिएकी होइन आमा, मलाई नङ्ग्याइएको थियो। ऊ पुरुष जो थियो, ऊ पुरुष जो थियो, समाज भद्र भलाद्मी नै देख्छ। ऊ पुरुष जो थियो, समाज भद्र भलाद्मी नै देख्छ। अनि त्यही समाज भन्छ मलाई, अनि त्यही समाज भन्छ मलाई, तेरो इज्जत लुटियो। म नाङ्गिएकी होइन आमा, म नाङ्गिएकी होइन आमा, मलाई नङ्ग्याइएको थियो। बन्दैन भन्थ्यौ आमा, टुप्पो भाँचिए सिसियो। बन्दैन भन्थ्यौ आमा, टुप्पो भाँचिए सिसियो।
मेरो सामान भुइँमा भेट्दा टिप्दिनुको कारण के हो? मेरो सामान भुइँमा भेट्दा टिप्दिनुको कारण के हो? मलाई देख्दा एकछिनसम्म रोकिनुको कारण के हो? त्यति साह्रै सुन्दरी त छु म जस्तो लाग्दैन, त्यति साह्रै सुन्दरी त छु म जस्तो लाग्दैन, तिम्रो नजर मैतिर ठोक्किनुको कारण के हो? मेरो सामान भुइँमा भेट्दा टिप्दिनुको कारण के हो? लुकी लुकी टोलाएर हेर्ने गर्छौ मलाई नै, लुकी लुकी टोलाएर हेर्ने गर्छौ मलाई नै, नजर जुत्दा लजाई ओठ टोकिनुको कारण के हो? मेरो सामान भुइँमा भेट्दा टिप्दिनुको कारण के हो? मिठो बोल्ने मान्छे तिमी, मिठो बोल्ने मुसु मुसु हाँसी राख्ने मान्छे तिमी, मेरो कुरा काट्दा कोहीले झोक्किनुको कारण के हो? मलाई देख्दा एकछिनसम्म रोकिनुको कारण के हो?
पुरानो कुरा याद आयो है।
चिन्जान छैन त्यति राम्रो, चिन्जान छैन त्यति राम्रो, बोलचाल पनि छैन, तिम्रो तर्क मेरैतिर पोखिनुको कारण के हो? मेरो सामान भुइँमा भेट्दा टिप्दिनुको कारण के हो? मलाई देख्दा एकछिनसम्म रोकिनुको कारण के हो? मलाई देख्दा एकछिनसम्म रोकिनुको कारण के हो? धन्यवाद।